सुरक्षाको लागि जानुभएको त्यहाँ। यो जमातमा यो पुलिसमा पऱ्यो भने मलाई बिचमा घुसेकाहरूले पेस्तोल तकी तकी मार्न नसकुन् भनेर आत्मसमर्पण गरेर जानुभएको, पुलिसले नसमातेपछि भाग्नुभएको।
दुर्गा प्रसाईलाई नै अपहरण शैली किन लानु पर्थ्यो?
चिल्ले चल्ला टिपेर लाँदा त देखाइ देखाइ लान्छ। अब यहाँ कुन बाटो लग्यो, कहाँबाट लग्यो, तपाईँहरूले देख्नुभयो यत्रो मिडियाले एउटा क्याप्चर लिन सक्नुभयो?
गाडीमा लगेको देख्यौँ, अब मान्छे देखाइएन।
के प्रमाण छ त उहाँ हो कि होइन? तिनवटा गाडीभित्र गएको, दुईवटा गाडी आएन, एउटा गाडी गयो, एउटा गाडी लग्यो, दुईवटा गाडी लगिसक्यो उता।
जसले जुन हातपात गर्यो, चोरी गर्यो, त्यो चिजलाई चाहिँ उहाँलाई समाउनुहोस् न, होइन? तपाईँको दुर्गा प्रसाई मात्र कमान्डर थिएन नि, त्यहाँको नेतृत्व मात्र सबै हुनुहुन्थ्यो नि। ल जस्तो के अरे धवल शमशेर मिश्रदेखि अरू लगायत पनि थियो नि त, होइन?
जिम्मेवार छन् कि छैनन्? त्यसो भए कमान्डर हुन् उनी, जन कमान्डर हुन्।
कमान्डर भएपछि जिम्मेवारी त हुन्छ नै। हेर्नु सर, होइन, हामीले पनि त्यो जिब्रो चपाएर बोल्ने कुरा हुँदैन। कमान्डर हो, नेतृत्व गर्ने बेलामा जे पनि हुन्छ, लडाइँ हो, युद्ध हो, होइन, कुटाइ हुन्छ, लडाइँ हुन्छ, टाउको जान्छ, खुट्टा जान्छ, हात जान्छ, त्यो एउटा कुरा। किन सजिलो छैन नि हामीले अधिकार माग्नको लागि। हिजो प्रचण्डले गणतन्त्र ल्याउँदाखेरि
अन्तबाट लग्यो भन्ने पनि तपाईँलाई लाग्छ, लाग्न सक्छ, लान सक्छ।
हवस् हवस्, यति लुकाउनु पर्दैन थियो। यो भनेको सरकारको आत्तिएको मनोबल हो।
हजुर,
सरकार आफै आत्तिएको मनोबलमा छ, कन्फिडेन्स छैन भने देशको जनतालाई के डेलिभरी दिने, के विकास गर्ने?
के लाग्छ तपाईँलाई किन यसरी लान जरुरत पर्यो होला? किनकि रवि लामिछाने पनि यही बाटो लगेको हो, देख्नु भएको थियो होला तपाईँले।
हामीले उहाँलाई रोक्नै पर्छ। उहाँ यदि उहाँ गलत हुनुहुन्छ, उहाँ त्यो जुन धनजनको क्षति भएको छ उहाँको मातहतबाट भएको छ भने उहाँलाई कारवाही गर्नु हुँदैन भन्ने हाम्रो पक्ष हो। जो गलत छ राज्यले आफ्नो राज्यको कानुनअनुसार, राज्य व्यवस्था कानुनअनुसार कारवाही गर्नुपर्छ, जसलाई पनि गर्न सक्छ। र यहाँ देशमा मात्रै होइन, जसले पनि अब पक्ष भन्नु दुइटै हुन्छ।
हजुर
सरकार पनि त्यहाँ बसिसकेपछि कुनै पनि देशको सरकारले पनि त्यत्तिकै झुक्दैन।
हजुर हजुर।
तर सरकारसँग अहिले के अरे जनमत लिन सक्ने ल्याकत म देख्दिनँ।
अब अहिले आजको जुन यो एकछिन अगाडिको घटनाक्रम हेर्दा त सरकार त राजावादीहरूलाई लिएर त निकै निर्मम रूपमा प्रस्तुत भएको देखियो त।
अब जसले पनि सकेसम्म जसले पनि जो सत्तामा भए पनि त्यो गर्ने नै हो, उहाँहरूले देखाउनु स्वाभाविक हो, त्यसलाई पनि म अन्यथा भन्दिनँ।
हजुर हजुर।
किनभने त्यो न्यानो कुर्सी, त्यो सत्ता, त्यो पावर, त्यो पहुँच कसैले पनि त्यसरी मैले पाएँ भने सबै गर्दैन।
के जरुरत थियो होला यसरी आतङ्ककारी शैलीमा लुकाएर लानलाई?
त्यही त अब हो, त्यही त मैले सरकारले देखि देखि पब्लिकलाई डेलिभरी गरी गरी उहाँ मार्फत उहाँ यति धनजनको क्षति भयो, उहाँलाई यो कसुर अन्तर्गत यो कारवाही गर्नु पर्यो भनेर जनतालाई चित्त बुझाइ भइहाल्यो भने किन उहाँलाई लुकाएर छोपेर त्यहाँ लानु पर्यो? दुर्गा प्रसाईको एउटा 72 सालको भुइँचालै आउने त कोही पनि होइन। अहिले दुर्गा प्रसाईलाई देखाएर लाँदा 72 सालको भुइँचालै दोहोरिने त होइन।
हजुर हजुर
अहिले यहाँ पुरा ऊ पनि चल्ने त होइन।
हजुर
उहाँहरूको सुरक्षा हामीले देखेको, छतमाथि छतमाथि पुलिसहरू छँदै थिए, यत्रो सुरक्षाकर्मी भइहाल्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि सर लाँदा पब्लिकलाई देखाएर तपाईँहरूले पनि एक दुईवटा क्याप्चर लिन पाउँदा त्यो त उहाँहरूले मानव अधिकारको पहिले के अरे पहिलेको सरकारबाट मानव अधिकारको हनन भयो भनेर आन्दोलन गर्ने बेला उहाँले गर्नुहुन्थ्यो, उहाँहरू पनि गर्नुहुन्थ्यो।
हजुर।
र उहाँहरूले आज शैली देख्दाखेरि त्यो सिंहदरबारको कुर्सी नै गलत हो।
अब जुन हिसाबले आज प्रसाईलाई लग्यो यहाँबाट, त्यसले त उहाँलाई त अब गम्भीर मुद्दा चलाउने भन्ने त देखिन्छ त।
मुद्दा ठिक छ, मुद्दा चलाउनु होला, उहाँहरूले सके 10 वर्ष राख्नु होला, राजनीतिक मुद्दा हो, नसके 6 महिना निक्लिनु होला, 2 वर्ष बस्नु होला।
उहाँ त लामो समयसम्म अब भित्रै बस्नुहुन्छ।
त्यो म यथावत म कुनै अदालतको न्यायिक मान्छे होइन, मैले त्यो भन्न सक्दिनँ।
हजुर, तपाईँ के चाहनुहुन्छ, नेपालमा राज संस्था आउन हुन्छ कि हुँदैन?
उहाँले आफ्नो मैले चाहने मेरो चाहिँ अन्तरात्माले भने राज संस्था भनेको के हो भने यहाँ धेरै देखियो। राज संस्था एउटा कल्चरल रूपमा, संवैधानिक रूपमा यो 2-2, 4-4 वर्ष 6, 5-5 वर्षमा राष्ट्रपति फेरिने, आजीवन सम्पत्ति के अरे सुविधा सेवा सुविधा राजाले भन्दा बढी पाइरहने, हाम्रो पुस्ता समूहले गर्दाखेरि 200 के अरे 100वटा राष्ट्रपति होला 100 वर्षपछि, अनि सबैले पाइरहने देश त टाट पल्टिन्छ। अब मलाई भनेको राजाले प्रत्यक्ष शासन गर्ने हामी पनि चाहँदैनौँ।
भनेपछि तपाईँलाई राजा आओस् भन्ने चाहना छ, संवैधानिक भए पनि राजा आओस् भन्ने चाहनुहुन्छ।
संवैधानिक किनभने एउटा मियो चाहिँदो रहेछ, मियो चाहिँदो रहेछ।
हजुर
दाइँ हामी गाउँमा दाइँ गर्थ्यौँ, मियो चाहिँदो, दरी चाहिँदो रहेछ।
हजुर
अनि कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री 5 वर्ष 10 वर्ष नदोहोरिने, 5 वर्षमा उसले किन आफ्नो केही क्षमता देखाउनुहुन्छ नि, जो आउँछ त्यो प्रदेश खारेज, प्रदेश पाल्नै सक्दैन उहाँहरूले।
हजुर हजुर
मैले यो भन्छु कि 10 वर्ष राख्नु भने उहाँहरूले आफूले कसरी कहाँ बुझाउने भन्ने कुरो हुन्छ। बाहिरको एड सबै रोक्यो भने नेपालमा केही पनि छैन, प्रोडक्टिभिटी छैन, उहाँहरूले आफूले बुझाउने हो, कहाँ लगाएर सपोर्ट गर्ने भन्ने मात्रै हो। हाम्रो अहिले हाम्रो चाहना चाहिँ युवाहरूको, मेरो म जस्तै धेरैको चाहना होला, प्रदेश खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, संवैधानिक राजा अथवा कल्चरल राजा।
हजुर हजुर। अब जसरी दुर्गा प्रसाईलाई पक्राउ गरियो, अब उहाँलाई के के मुद्दा लगाउने भनिएको छ, अब उहाँ जनकमान्डर हुनुहुन्थ्यो, अब यो राज संस्था फर्काउने कुरा त यही आजैका मिति देखियो, अहिलेको यो जुन दृश्य देखियो यहीबाट अन्त्य भयो होइन र?
एउटा राम्रो मिठाईको भाँडामा एउटा झिँगा डुब्छ, मर्छ, तर त्यसले हजारौँ प्रयोजन छरिराखेको हुन्छ। एउटा झिँगा मर्छ, हजारौँ झिँगा निक्लिन्छ।
दुर्गा प्रसाई झिङ्गा हो?
मैले त झिँगा भन्न खोजेको होइन, उहाँ एउटा भन्नुहोस् न, रानो हो।
हजुर
उहाँले जुन सिद्धान्त छरेको छ, अहिले देशले अप्सन खोजेको बेलामा सेकेन्ड केही जङ्गबहादुर भएर निक्लिने रहेछ कि भने आँटी साहसी मान्छे हो उहाँ, त्यति डिप्लोमेटिक मान्छे पनि होइन।
हजुर। अब हजुर,
भोलि उहाँले चाहिँ प्रधानमन्त्री दियो भने पनि चलाउन सक्न।
तर उहाँ 14-15 गतेको आन्दोलनमा तपाईँ कहाँ हुनुहुन्थ्यो पहिला त भन्नु त?
प्रत्यक्ष म तिनकुनेमा थिएँ।
तिनकुनेमा हुनुहुन्थ्यो। तिनकुनेबाट कसरी भागेर आज 14औं दिनपछि पक्राउ पऱ्यो भने त जनकमान्डर जस्तो मान्छे त्यसरी भाग्न सुहाउँछ भन्नु त?
ज्यानको सुरक्षा तपाईँलाई लाग्छ? अहिले यहाँ असल ग्यास चढेर यहाँ बाटोबाट तपाईँ पनि यो माइक साइक फालेर भाग्नुहुन्छ, स्वाभाविक हो त्यो।
ज्यानको सुरक्षा भन्दैमा धवल शमशेर भाग्नु भएन, रविन्द्र मिश्र भाग्नु भएन, उहाँ पनि सोही सरहको
उहाँ पनि भाग्यो, उहाँ त भागेको पुलिसको फोर्स अगाडि त पेल्दै पेल्दै जानुभएको, त्यत्रो सुरक्षाकर्मीहरू हुन्थ्यो, हतियार थियो उहाँको गाडीमा, ठ्यास हानेर टायर पङ्चर गराएर घाच्याक्क राखेर समातेर लान सकिन्थ्यो। भागेको म भन्दिनँ, बहादुर मान्छे हो, ब्रेभ।
पुलिसले हान्न त गएको हो नि त उहाँ।
त्यो तपाईँले देख्नु होला नि, सयौँको लाइनबाट चाहिँ पेल्दै पेल्दै लगेको देख्नुभयो होला नि।
त्यही त, त्यो राम्रो हो।
उहाँ
ए आत्मसमर्पण गर्न जानुभएको थियो त्यसरी, अनि आत्मसमर्पण गरेर त्यसरी त्यो बारै भत्काएर निषेधित क्षेत्र भत्काएर जानुपर्छ त।
जानुभएको, मलाई पक्रियोस्, म सेफ हुँ।
अनि
मैले यहाँ आएर मलाई पक्रिनु त मैले यहाँ केही कसैलाई डिस्टर्ब गर्नु पऱ्यो, कसैलाई पिट्नु पऱ्यो, त्यहाँ तोडफोड गर्नु पऱ्यो, अनि मलाई पुलिसले हात लाउँछ, पक्रिन्छ। सिधै आएर मलाई के तोडफोड गर्नु, उहाँले कसरी तोडफोड गर्नुभयो त्यो?
तोडफोड त गर्नुभयो नि त उहाँले।
अहिलेको जमाना तपाईँहरू पनि देख्नुहुन्छ, तपाईँहरूकैमा क्लिपहरू होला, तपाईँहरू प्रत्यक्ष होला। जब दुर्गा प्रसाद आइपुग्नु भएको थिएन, माइकले भन्दै थियो दुर्गा प्रसाद आउँदै हुनुहुन्छ भन्दाखेरि आइपुग्नु भयो ताली भन्दा भन्दै माथि छतबाट असुल ग्यासका ताली बजे।
अब ठिक छ, अब अन्त्यमा चाहिँ अब यो दुर्गा प्रसाई आज पक्राउ परिसक्नु भएको छ, सम्भवतः आजै उहाँलाई अदालत लगिँदैछ। त्यसपछि अब कति म्याद थपेर के के मुद्दा लगाइनेछ भनेपछि राज संस्था पुनर्स्थापनाको जुन तपाईँले पनि सपना देख्नु भएको थियो, तिनकुनेमा आउनु भएको थियो, अब त्यो चाहिँ लगभग लगभग सकियो।
मैले अघि यही भनिसकेँ, सकिँदैन, उहाँलाई राज्यले राख्ला, थुन्ला,
अब कसले लिड गर्छ त तपाईँहरूलाई? लिड गर्ने मान्छे कमान्डर खै त?
निस्किन्छन्, निस्किन्छन् सर, निस्किन्छन्।
कमान्डर
यो देशले माग्ने हो, मैले माग्ने होइन। हावा लाएपछि, हिउँ चलेपछि हावापानी पनि त्यतै लाग्छ। चैत वैशाख लाएपछि हावाहुरी चल्छ, असिना पर्छ, चट्याङ पर्छ नि,
26 गतेको आन्दोलनमा 3-4 हजार मान्छे आउनुभएको थियो, त्यतिले वडाध्यक्ष आउन राजा ल्याउने सपना देख्नुहुन्छ?
असोज कार्तिकमा पर्दैन। असोज 3-4 हजार कति थियो भने त उनीहरूलाई थाहा होला नि।
त्यो 26 गतेको मैले कुरा
26 गतेको तपाईँलाई जाने बित्तिकै त कोही हुँदैन, 2 बजेपछिको तपाईँ हेर्नुहोस् न फिचर, तपाईँले त्यो 11 बजे 12 बजे हेरेर भर्खर आउँदै गरेको।
देखेको थिएँ, म त्यही प्रत्यक्ष थिएँ म।
15 गते पनि, सुन्नु 15 गते पनि लगभग 60-65 हजार मान्छेलाई असुल ग्यास तोडेर थारू गरेर छरपष्ट भइसकेको हामी पनि पाइसकेका थियौँ।
प्रहरीले भनेको छ।
जब उताबाट एउटा ठुलो मास आयो चाबिलतिरबाट, त्यो मासले मात्रै पेलेर लगेर फेरि जमेको, पहिलेको त बगाइसकेको थियो।
हजुर
त्यस बेला पनि यसपालि त मान्छेलाई अब आत्ममा त्रास पनि थियो, डर पनि थियो, 15 गते जस्तो हुने हो कि मर्न भनेर कोही पनि घुमेर जान सक्दैन नि।
हजुर।
यदि जान सक्ने निडर त धेरै चाहिँदैन सर, 500 जना त्यस्ता निडर मर्छु या मार्छु भनेर जाने भने त कसै केही पनि लाग्दैन।
अन्त्यमा अब आज यो शैलीकै कुरा गरौँ, यो जुन शैलीमा लयो आज प्रहरीले, कसैले पनि देख्न पाएन, यसलाई चाहिँ अन्त्यमा के भन्नुहुन्छ नेपाल प्रहरीलाई, सरकारलाई के भनेर चाहिँ अन्त्यमा जानुहुन्छ?
नै नेपाल पुलिस यस्तो यति शक्तिशाली छ, विश्वको टप 10 अथवा टप 20 टप 50 भित्र नेपाल पुलिस हाम्रो स्रोत साधनले नभ्याउँदै पनि यहाँको जनशक्ति त्यति छ। अनुसन्धानको क्रममा उनीहरूले आफ्नो ड्युटी नेपालमा, नेपालको आर्मीले पनि अब अमेरिकन आर्मीसँग त्यहाँ खरीपाटीमा 5 सालमा ट्रेनिङ गरेको देखिरहनु भएको छ। सुरक्षाकर्मीको सक्षम छ हाम्रो नेपालमा, केही पनि छैन, सक्षम छ। यति थोरै सेलरी, यति थोरै सुविधा, यति फेरि थोरै सेवा सुविधामा उहाँहरूले देशको लागि राष्ट्रलाई खट्नु भएको छ। तर त्यसलाई हाँक्ने एउटै पात्र राम्रो भएन भने सुरक्षाकर्मीलाई म दोषै दिँदैन, उहाँहरूले त ड्युटी गर्नुपर्छ, आज्ञाको पालना गर्नुपर्छ।
कसलाई दोष त? सरकारलाई?
त्यो बिचरा एउटा त्यो के अरे 26-27 हजार खाएर तलब खाएर यो घाम पानी नभनिकन खट्ने सुरक्षाकर्मी तपाईँ दोषी देख्नुहुन्छ? सरकार देश कसले चलाउँछ सर? कसले हाँकेको हुन्छ? देश कसले चलाउँछ? त्यो गल्ती त्यसैको हो नि।
सरकारको दोष।
100% सरकारको दोष। दुर्गा प्रसाई एउटा व्यक्ति बाघको छेउमा एउटा सानो चल्ला, उहाँलाई त्यसरी छुकाएर लुकाएर लानुपर्छ।
हजुर
यसको मतलब त सरकारमा पनि केही हताश मनस्थिति छ नि, केही आत्तिको मनोबल छ नि, देखिन्छ नि त।
हजुर हजुर
न एउटा दुर्गा प्रसाई एउटा पर्सन, एउटा व्यक्ति लुकाएर देख्नुभयो, यहाँबाट भनेर उताबाट पुऱ्याउनु पर्छ र तिनवटा गाडी गएको देख्नुभयो होला नि, एउटा गाडी आयो, दुईवटा गाडी त गायब भयो त, जहाँ चढ्यो त बाहिर गर्नु होला त्यो गाडी त लग्यो।
हजुर हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
हस्।